नमस्कार, आज म तपाईहरुलाई पाठेघरको मुखको क्यान्सरबाट कसरी बच्ने 4 तरिका भन्छु। तर त्यो भन्नुभन्दा पहिला के बुझ्नुपर्छ भने पाठेघरको मुखको क्यान्सर हुनुको मुख्य कारण एउटा भाइरस हुन्छ, ह्युमन पेपिलोमा भाइरस, HPV virus, हैन। त्यही भएर अब चारवटा तरिकामा सबभन्दा पहिलो तरिका यो भाइरसको विरुद्ध भ्याक्सिन लगाउनु हो। HPV vaccine भन्छ, जुन चाहिँ 9 देखि लिएर 13 या 12 देखि 12-13 वर्षको किशोरीहरूमा लगाइन्छ। यो भ्याक्सिन लगाइयो भने पाठेघरको मुखको क्यान्सरबाट बचिन्छ। अर्को तरिका भनेको यदि भ्याक्सिन लगाइए छैन भने यो रोगलाई छिटो पत्ता लगाउनु हो र त्यो भनेको प्याप स्मियर भन्ने टेस्ट गर्ने। यो टेस्ट 25 वर्ष पुगिसकेको महिलाहरूमा गर्न सकिन्छ र यो हरेक 5 वर्षमा गर्नुपर्छ। यसलाई तपाईले 65 वर्षको उमेरसम्म गर्न सक्नुहुन्छ। तेस्रो तरिका भनेको धेरै मान्छेहरूसँग यौन सम्पर्क नराख्ने, किनकि यो भाइरसबाट सर्ने भएको कारणले यदि तपाईले धेरै मान्छेसँग यौन सम्पर्क राख्नुहुन्छ या तपाईसँग यौन सम्पर्क राख्ने मान्छेले अरू धेरै मान्छेसँग यौन सम्पर्क राख्छ भने यसको सङ्क्रमण हुने बढी खतरा हुन्छ। र चौथो कुरो भनेको सिगरेट स्मोकिङ नगर्ने। यी चारवटा कुराहरू हामीले गर्न सक्यौँ भने पाठेघरको मुखको क्यान्सर धेरै हदसम्म निर्मूल हुन दिनबाट जोगिन सकिन्छ। धन्यवाद।